खानुभएछ ल। योपालि कोदो नफल्ला जस्तो छ।
कोदोको बिउ गोरेको भन्, कोदोको बिउ गोरेको।
हजुर, र त कोदोको बिउ चाहिँ आमाले गोड्नु हुँदैछ। योपालि चाहिँ खै कोदोको बिउ राम्रो भएन भन्नुहुँदैछ, के भएर राम्रो भएन?
के भयो अब, के थाहा मलाई।
ए, थाहा छैन तपाईँलाई? ए ल, अहिले स्टिल। गुड मर्निङ एभ्री one, सबैलाई शुभ बिहानी होइन।
12 बजीतिर शुभ बिहानी।
12 बजेको छैन, 11:26 भयो। घडी हेरेको होइन, भिडियो एडिट गर्दै थिएँ क्या अगाडिको, त्यही भएर अघि उठेको नि उठ्नु त।
घर साह्रै छिटो उठ्छस् है।
हो त, साह्रै छिटो त होइन, जस्ट 10:30मा उठेको थिएँ, 10, 10:30, 11 बज्नु अलिकति अगाडि। ल एभ्री वान गुड मर्निङ होइन, होप तपाईँहरूको दिन राम्रो होस् होइन। अब धरानमा चाहिँ अलिकति आज चाहिँ बिहान पानी परेर अब वेदर यस्तो छ क्या, घाम लागेको छैन, डुम्म छ अनि शीतलै छ आज चाहिँ। के आमा गर्मी लागिरहेछ?
काम गर्दा गर्मी छ नि।
काम गर्दा चाहिँ गर्मी छ है, त्यत्तिकै बस्दा चाहिँ शीतल हुन्छ है तपाईँहरूलाई होइन।
हो त,
हाम्रो यो के हो, यो फल्दैन कहिले ड्रागन फ्रुट?
फल्दैछ।
फल्दैछ?
अस्ति एउटा टिपेर खाएको त।
ए त्यो हाम्रै बोटको हो? ल ड्रागन फ्रुट पनि अब चाहिँ फल्ने फल्ने अवस्था आएको छ। धेरैवटा ठाउँमा फलै फल लागेछ। ल योपालि चाहिँ आफ्नै आफ्नै घरको ड्रागन फ्रुट खानु पाउने रहेछु मैले।
पानी पऱ्यो भने फेरि फुल जान्छ।
ल बाबा चाहिँ यता चल्लालाई चारो दिनुहुँदैछ। नयाँ नयाँ चल्ला ल्याउनु भएको रहेछ, अलिक ठुल्ठुलो भइसक्यो। ठुल्ठुलो चाहिँ यहाँ छ, मलाई अन्डा दिने पोथीहरू यहीँ छ भुइँतिरै। अनि यता चाहिँ हुर्किँदै गरेको भाले रहेछ। ए हाम्रोमा त छैन रहेछ त अहिले त बाबा, ठुलो ठुलो त छैन रहेछ है कुखुराहरू, बेच्ने कुखुराहरू।
अहिले मसिनो मात्रै छ, पोथीहरू मात्रै राखेको अन्डाको लागि।
ए अँ, अन्डाको लागि पोथीहरू चाहिँ राखिराख्नु भएको छ। भालेहरू चाहिँ प्रायः सबै के बिक्री भएको आमा?
हो,
हो ल है। अब यो सानो सानो छ चल्ला, अलिक ठुलो भएपछि अब तपाईँहरू पनि अब यसो कुखुरा सुखुरा खानुहुन्छ भने चाहिँ आउँदा हुन्छ।
छ है मेरोमा छ, छ हाम्रोमा कुखुरा छ है, किन आउनुहोस् है हजुरहरू।
छ है होइन, भन्नु त यता कुखुराहरू छ है। ल है, लोकल चाहिँ होइन, यो गिरिराज हो।
तर लोकल जस्तै पाल्छौँ हामी।
लोकल जस्तै तरिकाले पाल्छौँ, त्यही भएर मान्छेले यहाँको चाहिँ हाम्रो मन पराउनुहुन्छ क्या छिमेकीहरूले। अब त फेरि गिरिराज भनेपछि गिरिराज जस्तै होइन, बाबाले पक्का लोकल तरिकाले मजाले त्यसलाई पाल्नुहुन्छ क्या। अनि त्यही भएर चाहिँ अब त्यही राम्रो छ र त मान्छेहरू आउनुहुन्छ।
बिउ गर्नु बिर्सिसकेँ, कस्तो खानु कस्तो नखानु।
ए हो र,
पहिला पाहाडमा त ओभर गोरिन्थ्यो,
ओभर गर्नु त अहिले एक्कासी बिर्सिनु भयो,
बिर्सिसक्यो, धेरै भयो।
धेरै भयो है। ल सम्झिँदै सम्झिने
यसरी त होला नि,
होला त भन्नुहुन्छ। हो यस्तै हो, अब तपाईँहरूले जस्तो गर्नुहुन्छ त्यस्तै हो। ल मजाले गर्नु ल।
त्यस्तो छैन।
ल है, यो चाहिँ मेरो शक्ति दिने, पावर दिने ड्रिङ्क। यहीँबाट मेरो चाहिँ मर्निङको जे पनि स्टार्ट हुन्छ क्या, जे पनि भन्नाले पिउनेहरू खानेहरू चाहिँ सुरुमा यो यत्रो ग्लासको सकेर मात्रै अरू खान्छु। हुन त यसको टेस्ट कस्तो छ भन्नु, कस्तो पनि छ, कस्तो छ कस्तो छ, त्यही बिजाको पत्ताहरूको टेस्ट आउँछ। अब राम्रो हुन्छ भनेर बिहान उठ्नु बित्तिकै आमाले यो जहिले पनि उमालिदिनुहुन्छ हाम्रो लागि। अब अनि राम्रै हुन्छ होला होइन। ल यो चाहिँ मेरो फर्स्ट मिल आजको, मेरो ब्रेकफास्ट भन्दा हुन्छ, तर ब्रेकफास्ट पनि एकदम लेट गर्छु। अब यो घरमै बनाएको मकै हो, यो सबै घरमै फलेको। यो चाहिँ मैले बनाएको कफी, मिल्क कफी खान्छु क्या म चाहिँ। घरमा चाहिँ म यसरी बनाएर खाएको मिल्क कफी एकदम मनपर्छ। तर म क्याफेको चाहिँ त्यो क्यापुचिनो, क्याफे लाटेहरू खासै मन पर्दैन। तर घरमा यो बनाएको खोइ के भएर मिठो लाग्छ मलाई, ओभरै मिठो लाग्छ, क्याफेको भन्दा मिठो लाग्छ कसम भनेको। अनि यो टाइममा चाहिँ मलाई जहिले पनि कफी चाहिन्छ क्या। अनि यो टाइममा कफी पिएपछि अनि चाहिँ मेरो माइन्ड एक्टिभ, मेरो कस्तो दिनै अब चाहिँ भयो, लु अब चाहिँ मेरो डे स्टार्ट भयो भन्ने मलाई फिल बनाउँछ क्या कफीले।
जे भयो त्यही भएर म एकचोटि कफी चाहिँ पिउनै पर्छ। हतार भएको बेला मात्रै हो, नत्र अरू बेला जहिले पनि टाइम दिएर मजाले फिटेर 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 कफी मिठो बनाउँछु। चिनी चाहिँ हाल्दिनँ। तपाईँहरू पनि खाँदा हुन्छ कफी, तर चिनी बेगर खानु होला। ल आमा गएँ ल म, ल बाई बाई। ल काम गर्ने अब टाइम पनि भयो। म चाहिँ जिमको लागि एकदम तयारी अवस्थामा छु, लाइक हिँडिसकेँ थिएँ। फेरि आमाले त्यहाँ अहिलेको कोदोको बिउ नै गोड्नु हुँदैछ स्टिल। अनि आमालाई चुरोट रे एउटा भन्नु चाहिँ दुईवटा लगिदिइराख्नु पऱ्यो, एकछिनमा पनि बसेर खानुहुन्छ ल। ल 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 आमालाई यो दिँदै म चाहिँ अब जिमतिर लाग्छु। आमाको काम कन्टिन्यू चलिरहेछ। त्यही अहिले कोदोको बिउ नै खेलाउनु हुँदैछ, खेलाउनु के भन्छ त्यसलाई, गोड्नु हुँदैछ होइन। लु आमा
एउटा भए हुन्छ।
एउटा राखिराख्नु न, भरे फेरि खानुहुन्छ होला, कसले दिन्छ। धेरै धुल्लै धुलो रहेछ अब, मैला मैला। ए फोडेर खानुहुन्छ तपाईँ? ए त्यसो भए एउटा मात्रै ल, कि यो पनि राख्नुहुन्छ?
पुरै राख, पुरै राख, जहाँ थियो त्यहीँ।
लु म गएँ त्यसो भए, बाई बाई ल। जुनाजको यो के भन्छ सबैलाई केक भन्नु कि बटर केक, जुनाजको सबसे फेमस चिजमा एउटा यो पनि हो। अनि एउटा हाम्रो के पो छ, आमाको अचार होइन, आमाको अचार कि चटनी पो?
अचार।
अचार हो। दुइटा कुरा चाहिँ एकदम जुनाजको फेमस है, मान्छेले एकदमै मन पराउनु हुन्छ। तपाईँहरू पनि आएर यहाँ इन्जोय गर्न सक्नुहुन्छ विथ कफी। कफीसँगको कम्बो चाहिँ मिठो हुन्छ यो बटर केकको। नो सुगर होइन, नो सुगर, यस। त्यही भएर कहिलेकाहीँ हामी पनि खान्छौँ यो चाहिँ, म पनि खान्छु प्रायः कहिलेकाहीँ। ल खान्छु भन्दा खाइदिउँ न त आज ल, मलाई एउटा यो ल, अनि मलाई एउटा कफी बनाइदेऊ ल सलिन, आइस्ड अमेरिकानो। ल आज चाहिँ अमेरिकानोसँग यो खाँदै बस्नु पऱ्यो। अहिले जिममा पनि खाली छ, जिम खाली भएको समय चाहिँ अब यसो केही चिल गरेर बसौँ न भनेर क्या, यहाँनिर कफी र बटर केकको मजा लिएर बस्नु पऱ्यो। तपाईँहरू पनि यो ट्राई गर्न आउनु प्लिज। तपाईँहरू यहाँ नजिकै हुनुहुन्छ, धरानको हुनुहुन्छ भने यो चाहिँ मलाई पनि दामी लाग्छ है, खाली पनि दामी पनि लाग्छ। अब कतिलाई तर कस्तो खालको टेस्ट मनपर्छ, प्रायः हाम्रो केटाहरूले सबै यो मन पराउँछन् क्या, हाम्रो यो बटर केक चाहिँ फेभरेट भन्दा हुन्छ। म अरू चाहिँ खाँदिनँ, यो चाहिँ खाइरहन्छु प्रायः बेला बेला। जो चाहिँ कफीसँग हाम्रो यो जुनासको बटर केक इन्जोय गर्नु पऱ्यो।
हजुर।
भर्खरै बनाएको यो बटर केक एकदम फ्रेस छ, तातो पनि रहेछ स्टिल। ल दामी छ है यो चाहिँ। ल कस्तो भन्नु हौ, तपाईँहरूले नै आएर चाख्नु होला। लास्ट तर स्मुथ कस्तो क्या, क्रिमी भन्नु कि के भन्नु, यस्तो लास्ट मिठो है। ओके
मेरो गरिदेऊ ल।
झन् फ्रेस खानु पाउँदा मजा आउँछ। दामी strong coffee with butter cake. Yummy.
Coffee अघि खाइदिएँ, खाजा मात्रै छ म
के खानु आउन?
अल टाइम होइन, म डाइरेक्ट मैले अन्डा र ब्रेड खान्छु।
अन्डा ब्रेड। ल तिमी कसको सपोर्टर हो?
म फुटबलै हेर्दिनँ, तर जस रोनाल्डोले जितोस् भनेको यसपालि चाहिँ बुढो पनि भइसक्यो।
सु जित्नुपर्छ नि, बुढो अब त बुढो भइसक्यो।
तपाईँ चाहिँ
म त रोनाल्डो हो नि, अल टाइम,
अल टाइम हो नि,
अल टाइम त्यो रिटायर भइसकेपछि नि रोनाल्डै हो। म त्यसपछि फुटबलै हेर्दिनँ, जित्छ नि।
जित्छ यसपालि। अब बुढोले जितेपछि सँगै पार्टी
ल सु गरेर
सुई
अनि कन्नेकोबाट स्टार्ट गरेको भने ला म बुढो कन्ने पऱ्यो कि के हो, आधी पनि बिक्री भएको छैन त, बेलुकासम्म सब सकिन्छ भने थिएँ।
हजुरलाई हेटर्सले त्यही भन्यो भनेको होइन, अस्ति म त झन्डै मरेको क्या, तपाईँ मात्र होला है अहिलेसम्म बुढो कन्ने खै के के भन्ने भनेर।
फ्रीमा खाइदिने बुढो कन्ने अरे क्या।
बिचरा मेरो दाजु।
यार अहिले चाहिँ
के ए त्यस्तो, ल ल मेरो भागमा भने पछाडि चाहिँ थोरै।
के भयो अरे? ला
थप थप
ए ल ल
थपनी भइहाल्छ नि।
थप
अनि ल भइहाल्यो त।
हो भइहाल्यो त अनि।
ल यो बनाउने मान्छे चाहिँ फेरि सबैकै है होइन,
थपनी चाहिँ यता हो क्या।
आइपुग्नुहुन्छ।
आन्टी र सबीको दुईजनाले बनाउँछ यो चाहिँ।
छपरीले छान्छन् जबकीले हान।
तर यसको रेसिपी चाहिँ कसलाई पनि भन्दैन होइन, यसको रेसिपी चाहिँ के हो कसलाई पनि भन्दैन,
फेरि मलाई भन ल।
सन्दीप दा
कसलाई पनि भन्दैन।
पोर्चुगलतिर सर्नुभयो भने चाहिँ भन्छु।
गाइस यता देखाउनुहोस् त दाजु यसरी। ओके, आजकल चाहिँ नि हाम्रो सन्दीप दादाले चाहिँ लाइभ बस्दाखेरि चाहिँ thank यूको साटो चाहिँ सु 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 भनेर चाहिँ,
अब आउँदैछ आउँदैछ।
हो
तर कस्तो भनेको छ, कसैले रोज पठाउँछ सु, कसैले के ह्यान्डसम भनिन्छ सु।
सु
सुटेर म त हिजो लाइभमा निना
सु वर्ल्ड कपभरि चाहिँ त्यही
हजुर, म गुली खाँदिनँ नाना।
मन पऱ्यो।
हुन्छ। यो ओभर क्रेभिङ भयो भने चाहिँ तिमीलाई केकको यो चाहिँ खाँदा हुन्छ, बटर केक हो, यसमा चाहिँ बटरकै गुलियो हुन्छ, त सुगर भएको चाहिँ नखाने।
आज नखाउँ।
तर बटर केक पनि यो भात हाङले खाएको जस्तो भात तरिकाले खायो भने चाहिँ
खानुपर्छ अहिले।
मोमो देखेर भुकायो।
फेरि गिद्दियो।
ल भयो, खानु।
अनि कहाँ अनि 3 प्लेट भइसक्यो सँग यार।
ल भन्छ।
म त झन् होइन निना, मोमोको बास्नाले नै डेट भएको अघि दिउँसो ब्याङ्क गएको थिएँ।
सु
अहिले चाहिँ नि पड्काइदिएको अनि मोमोको नो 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 भाइ, यो एलर्जी थियो, यसले पनि बाहिरबाट, यसले गर्दा नि बाहिरबाट फन्केको क्या, यहाँदेखि यहाँसम्म।
होइन, यो खाँदा हुन्छ, तिमीले चाहिँ खाउ न, तिमी त फिट छौ। निना चाहिँ अलिकति खानु मिल्दैन, यत्रो छ उसको त लाम्टा नि। तिमीले चाहिँ नखाऊ है, तिम्रो लाम्टा डेन्जर छ।
म त फिट हो।
दा 3 महिनामा प्लिज है दा, 3 महिनामा प्लिज।
3 महिनामा प्लिज खानेकुरा चाहिँ केही नखानु, भन्ने कुरा चाहिँ खानु भएन हो र।
अघि मोमो देखेर बिहोस भयो दाइ झन्डै। अन्त मोमो देखेर अर दुइटा चाहिँ हानिदिउँ कि भयो, फेरि हातमा समातेको
मोमो थुक्पा चाउमिन चाहिँ परै हो क्या
यस्तो टिप्दैछ भने नि यस्तो गर्नु,
बरु एउटा चुरोट खाइदिएर आइदिएको क्या।
हो, चुरोट खाएर स्याटिस भएर साइडमा बस्ने
चुरोट चाहिँ खानु भन्ने चाहिँ।
होइन। अब चुरोट खानेलाई त अब चुरोट नखानु, अब मैले मेरो आमालाई छोडाउनु सकेको छैन, अरूलाई त कसरी छोड्नु भन्नु होइन।
मलाई आमालाई कस्तो भेट्नु मन छ, एक दिन भेट्छु ल।
अर्जेन्टिना जित्यो।
एक दिन भेट्नुपर्छ,
यस, उनीहरूसँग तारा छ सोध
राइनीहरू कडा।
कडा हुन्छ।
न, पेनल्टी न हो।
ल खाएर होला, जिम गर्नुपर्छ आज, दामी जिम गर्नुपर्छ।
नानी ब्राजिल गोल पाउँछ, म्यानचेस्टर युनाइटेड पाउँछ, पोर्चुगल पनि पाउँछ।
मेरो चाहिँ भर्खर आधी मात्रै भएर छ मेरो आज ब्याक र बाइसेपको वर्कआउट हो, दुईवटा गर्नुपर्ने, भर्खर ब्याकको दुईवटा तिनवटा मात्रै सक्दैछु कि। सु गाह्रो छ यार, दिनभरि जिम सिकाएर बेलुका आफूले जिम गर्दाखेरि चाहिँ एनर्जी नै हुँदैन कि अब। तर पनि के गर्नु होइन, पुस गर्नु पऱ्यो आफूलाई। Let's go. आज जिम सकेपछि आज चाहिँ सब एक खाने रे आज। आज फ्राइडे, सुँगुरको मासु पनि रहेछ यार। सु मलाई थोरै देऊ ल, थोरै खानु पऱ्यो यार, सुँगुरको मासु पनि खानु मन लाग्यो यहाँ देख्ने बित्तिकै। यो चाहिँ हामी कतिजना छौँ, यो त धेरै छ त हौ। आज त कति प्लेटमा आएको छ बहिनीले?
सिम्लिङ दिदीहरूले चारवटा भन्नुभएको छ अनि मनु दाईको एउटा, पाँचवटा।
5वटा। कहाँ मेसी अझ एक गुट, मेसीहरूले त प्रमोटै गर्छ, खानुपर्छ नि।
गरी
के हो यो, छिटो एक गुट खाऊ न मेरै अगाडि, छिटो मेसी कहाँ।
तिम्रो बुढालाई हेर।
के हो यहाँ त यार, फेरि फेरि ला के हो यार, मन त के हो
चोटो लाग्यो होइन?
कुइनोले हान्छ अनि कहाँ हुन्छ त?
कहाँ कुइनोले कहाँ हानेको छ हेर्नु न, हानेको छ कि छैन कुइनोले?
आम्मा, के हो ला, फेरि कस्तो बुहारीलाई देखाइदिएको, 3-4 भयो भयो।
दाइ दाइ नै हो भन्नु भने।
ल मेसी खाऊ, मेसीको फ्यान हो भने चाहिँ कोक सब सकाइदेऊ त एक गुटमा।
ले त हेरौँ भिडियो। क्यामेराको एङ्गल चाहिँ उता हुनुपर्ने क्या। मलाई यो स्लोमो
ला हल्का आधी रोनाल्डो पनि मनपर्छ जस्तो छ, एक गुट मात्रै भयो त।
कुइनो त अलिकति देखिरहेको
मेसीहरूले यस्तो खान्छ अरे क्या।
अहिले म एकछिनमा
मेसीहरूले चाहिँ कोक पेप्सी सब खाइदिन्छ क्या।
यस्तो खाए पनि खुट्टा तन्काउने बित्तिकै गोल क्या।
लभली लभली हो बोस है।
खुट्टा तन्क्यो कि गोल। अँ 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 अलिकति जिउ हल्लायो कि चारजना, रोनाल्डो पनि घिस्रिरहेको।
अलि जिउ हल्लायो कि तिनजना काटिरह्यो क्या डेट
म केही बोलिनँ ल, छोडिदिएको। मेसीहरूले चुरोट पनि खान्छ है, रोनाल्डोले चाहिँ खाँदैन।
चुरोट खाए पनि वर्ल्ड कपका हातमा।
जोड गर्नु है तिनवटा।
ल मेसीहरूको जिउ यस्तै हुन्छ है, सेतो तर भुँडी हुन्छ है।
यस्तो जिउ भए पनि 9.5 क्या फेरि, होइन 6.2 होइन क्या त्यो रेटिङ क्या फेरि।
के हो 9.5 भनेको चाहिँ? ए त रेटिङ भनेको के हो यार, जे पनि एन्सर छ त हौ। ल भयो
Love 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 love.
सु ल है, यो पनि थोरै खाऊँ ल।
मेरोमा एड गरिदिनु न अहिले।
खानु नि खानु त।
मैले होइन, यो त एक्स्ट्रा हो,
खै उयो
दस कतिवटा चिसेको छैन नि फेरि,
बोइल खाने हो।
बोइल
भर्खर हालेको मात्रै।
पर्छ खानु नि।
पर्क पनि छ है,
किन हाल्नु
के हो त्यो
पर्क
पड्क्यो क्या।
मासु?
मासु थोरै मागेँ क्या बहिनीहरूको, चाख्नु मात्रै क्या। अब यो चाहिँ खास नखानु पर्ने हो कि, तर एक बाटी चाहिँ होइन।
लिन्छ दाजु।
यो चाहिँ पिस लाग्यो।
दामी छ। यो सुँगुर त जसको पनि फेभरेट हो।
चम्चीले कोटाइरहनु।
ल काँटामा आएन यो, चाखुमै हेर्छु। ल यसको नाम चाहिँ सनी साइड अप अरे हौ। अब हामी चाहिँ एक पोजै भन्छौँ, ए एक पोजै भन्छु।
होइन हालिदिरहेको छु।
सक्दिनँ।
के हुँदैन हौ
कस्तो पिरो छ, सक्दिनँ नि।
भोलि कस्तो हुन्छ
बोइल्ड एग आयो त्यहाँ भाउजू, बोइल्ड एग आयो।
हेलो।
बनाउँदैछ।
च्याप्पे होइन सन्दीप सर, यसरी
अँ त्यसरी खाने, लास्ट खाइन्छ अरे हो।
कुद्दैन कुद्दैन अझै।
दाइ अँ दामी हो।
बोसो हान्नु चाहिँ मिल्दैन।
ए खाइदेऊ खाइदेऊ,
मिल्नु त मिल्दैन नि, अब खानु रहर होला होइन।
खाँदा खाँदा के हुँदैन।
बोसै हाल्नु पऱ्यो, बोसै नगर्नु।
भाइ तिमी पनि चाखा, दामी बनाएको छ बुहारीले। यस्तो समस्या थुप्रैकै आउँछ बिगिनर्सहरूको स्पेसली होइन।
यता चाहिँ ठुलो छ, यता सानो छ क्या
त्यताको ठुलो छ अरे, त्यो राइट साइड पऱ्यो नि त त्यो हात होइन। अब राइट साइडमा के हुन्छ भने हेभी उठाउँदा पनि फर्म मिल्छ, प्रेसर लिन सकिन्छ।
प्रेसर।
लेफ्ट साइडमा के भयो, त्यही वेट उठाउँदाखेरि मजाले प्रेसर पार्न सकिनँ, किनभने लेफ्ट ह्यान्डमा थोरै पावर कम हुन्छ। तर यो ब्यालेन्स हुनलाई के हुन्छ, कन्टिन्यू आउनु पऱ्यो, स्टुपिड जिमर हुनु भएन, राम्रो तरिकाले जिम गर्नु पऱ्यो।
मैले स्टुपिड जिम गरेको छु अहिलेसम्म।
छैन भन्नुको मतलब मैले अरूलाई भनिरहेको
व्यवस्था होला जस्तो छ अहिले, कोचकै राम्रो व्यवस्था होला जस्तो छ अहिले।
होइन, त्यो सबै दाइको जिम्मा लगाइदेऊ न।
ऊ दाइको गल्ती हो क्या।
कोक पनि मैले खाएको।
दाइले होइन यो कोक खाएर न उयो बिग्रिने होइन नि त दाइ, प्रायः जस्तो सबैको हुन्छ क्या।
होइन। यो चाहिँ कस्तो हुन्छ भने सुरु सुरुमा चाहिँ सबैको त्यस्तो हुन्छ होइन, यस्तो हुन्छ हाम्रो जिउमा कस्तो हुन्छ भने यो पार्ट हाम्रो फेसको नै मिल्दैन क्या, राइट साइडको थोरै फरक हुन्छ, लेफ्ट साइडको थोरै फरक हुन्छ।
देब्रे हातमा उयो हुँदैन नि त, अलिक कमजोर हुन्छ कि हाम्रो।
अबदेखि यस्तो गर्नुपर्ने छ, अब यसले 15 हान्यो भने यसले चाहिँ
यसले
16 होइन, त्यसरी फेरि आँडे हुन्छ, बिस्तारै ब्यालेन्स आउँछ।
25 जस्तै क्या। फेरि जान्ने हुन्छ क्या फेरि।
भनेपछि एक चाहिँ बढाउनु पर्यो सन्दीप सर।
होइन होइन सर, होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन, यो आफै ब्यालेन्समा आउँछ।
कस्तो जान्ने हुनु खोजेको यार।
अनि हाम्रो कुनै पनि मसल्सहरू सेम हुँदैन क्या, बाइसेप राइटको बेग्लै हुन्छ, बेग्लै राइट लेफ्टको बेग्लै हुन्छ।
होइन, अब यस्तो सन्दीप सर, मेरो जिज्ञासा चाहिँ कस्तो भने उसको त एउटा सानो
अँ
जिज्ञासा
भयो नि होइन, सानो भयो नि, अब सेम
अँ अँ अँ
आम्मामामामा ब्लडी
गरिरह भने त यो कोल्टे भएको भए हुँदो रहेछ नि त।
हुँदैन, बुझेँ।
जिज्ञासा बुझ्नुभयो के हो जिज्ञासा?
जिज्ञासा भनेको
जिज्ञासा भनेको त्यो
क्युरियोसिटी
यस या
क्युरियोसिटी। आम्मा
जेसुकै बुझ्दैन
इङ्ग्लिसमा फेरि फाँक थियो होला त,
दाइ त होइन, ओभर बोलिदिन्छ यस्तो।
म फाँकै हो, अहिले पनि फाँकै हो।
नेपालीमा चाहिँ नि फेरि
हेक्का पाए
कौतूहल भन्थे, जिज्ञासा नभनेको मलाई
होइन,
कौतूहल।
आम्बो यो त मलाई पनि थाहा थिएन
कौतूहल भन्थे।
के अरे त कौतूहल अरे
यार, कौतूहल चाहिँ
कौतूहलता भनेको जान्ने इच्छा क्या,
क्या
जान्ने छ।
जिज्ञासा त्यो भनेको चाहिँ शब्द पर्यायवाची शब्द हो कि।
ला
फेरि अर्को जान्ने
ओ यो त मलाई पनि थाहा थिएन यार, कौतूहल त के अरे?
नेपाली
बाठी हुन्छ।
कौतूहलता भनेको चाहिँ जान्ने
कौतूहलता
बाठीमा बाठी
ओए बाठी,
इच्छा।
मिस मिस
ओए बाठी,
त्यस्तो हो।
सुबाका बाछा।
मलाई चाहिँ सन्दीप सर, अनि
मिस।
फेरि उहाँ बाठी।
तपाईँले सेम वेट त्यसै गरिरह भने त त्यो त बाङ्गो उयो हो आफै रिकभर हुन्छ।
होइन हुँदैन हुँदैन, त्यो मिल्छ।
होइन
अँ
यो यसको र यसको बढाइ अनि
कस्तो धेरै कौतूहलता भएको रहेछ त, होइन कस्तो धेरै
अब जहिले बिल्ला गर्छ क्या।
होइन यस्तो हो यो
कौतूहलता भएको छ। यो कुराको चाहिँ मलाई हेक्का थिएन, फेरि
हेक्का के हो यो भनेको चाहिँ
नलेज थिएन भनेको अरे क्या, दाइले नि सिकाएको फेरि।
हेक्का हो र? आम्बो यो त मलाई पनि थाहा थिएन त।
हेक्का थिएन, तपाईँलाई पनि हेक्का थिएन?
ज्ञान चाहिँ थिएन भनेर
हो, त्यही हो,
यस्तो कुराहरू बुझ्नुको
भन्थेँ, हेक्का
ज्ञान थिएन भन्न खोजेको, ज्ञानै थिएन।
लागि चाहिँ मलाई एकदमै कौतूहलता, एकदम कौतूहलता थियो।
ओ हेक्का थिएन।
काउकुती लाग्यो उसको कुरो, मलाई उमर काउकुती लाग्छ नि त लुगाले पनि
आयो तर यस्तो हाम्रो जिउको जहिले पनि राइट लेफ्टको जुनै पनि कुरा सेम हुँदैन क्या, फरक फरक हुन्छ क्या
होइन। त्यो त मैले माने कि हामीले त धेरै अब राइट ह्यान्ड चल्छ, तपाईँको शरीरको बनावट पनि नर्मल्ली पनि जिमै नआउँदा पनि राइट अलिकति ठुलै हुन्छ, यो लेफ्ट सुकेकै हुन्छ कि।
जिम होइन। राइट ह्यान्ड जतिखेर पनि युज हुन्छ। हो
अनि भोलि ब्यालेन्स चाहिँ कसरी हुन्छ त? यसलाई अलिकति वेट बढाउनु परेन?
होइन, यो यस्तो हुन्छ होइन, त्यो जब हाम्रो मसलहरू मास लाग्दै जान्छ, पोर्सन बडीको पोर्सन मिल्दै जान्छ क्या, तर एक्ज्याक्टली कसैको पनि सेम हुँदैन।
ए भनेपछि केही नगर्नु यो।
मेरो पनि अलिकति फरक छ, राइट लेफ्टको फरकै हुन्छ सबैको। इभन त्यो मिस्टर ओलम्पिया जित्ने सबैको फरक फरक हुन्छ, एउटै हुँदैन। यो साइडको बाइसेप्स को पिक राम्रो छ भने अर्को साइडको फरक हुन्छ।
अब मेरो पनि बाइसेप मलाई त्यस्तो फिल हुन्छ क्या, यो अलिकति ठुलो यो अलिकति सानो जस्तो हुन्छ क्या।
हो अटोमेटिकली त्यो मान्छेको त्यो जिउको बनावट त्यस्तै हो, त्यस्तै हो होइन,
त्यो सेम नै हो क्या त, मेरो पनि त्यस्तै छ हौ।
भनेपछि यसलाई यस्तै हो, बढ्ने नेचरै यसको यस्तै हो।
दाहिने हातले सबै गरिन्छ नि त।
यसको नेचर यस्तै हो होइन। अब ब्लडीको अर्को हेरौँ त निपल
अब यहाँ हेर न,
चेक क्या, त्यो पनि फरक हुन्छ अलिकति
विष्णु भगवान् जस्तै बसिरहेको छु यार।
निप्पल पो हेरिदिने अरे विष्णु भगवान्को।
होइन। अब चेस्ट हेर्नु खोजेको, त्यो चेस्टको बनावट पनि फरक छ नि त ब्लडीको। खोइ छोडा त, ऊ होइन, यो अलिकति यसको यो मसल अलिकति डाउन भएको छ, यो यस्तो डाउन छ, उताको छैन।
कहाँ छ हौ मेरो त दामी छ त हौ। फिलियो फिलियो फिलियो, मजा आयो।
कसम भनेको।
यो त एसल्ट हो यार, सरासर एसल्ट हो यार यो त।
होइन हौ। ल सर मजाले हेर्नु त।
होइन, तपाईँले अब चेस्ट ठुलो चाहिँ फेरि यो देखेको छ, फ्याट भएर होला होइन, फ्याट भएर होला, तर यो चाहिँ तपाईँले भनेको कुरो चाहिँ यो चाहिँ
ल डमी नै बनायो अब।
यो अलिकति डाउन छ क्या, यो डाउन छ, यो माथि अप छ क्या।
डाउनै छ क्या, निप चाहिँ डाउनै छ तर फ्याट भएर
हो होइन, यस्तो क्या, यो सेप छ नि, यो चाहिँ मजाले
नि पऱ्यो।
यसो
यस्तो भएको छ, यो चाहिँ थोरै यस्तो तल आएको छ क्या।
लियो होइन, फिलियो होइन, भयो।
कसम किन होइन हौ, मैले एक्सप्लेन गरेको बडीको हो, यस्तो हुन्छ।
म सुत्छ ल। मलाई पनि कौतूहलता बढेर आयो धेरै।
यो भन्नुको मतलब यस्तो हो कि तपाईँहरूको लाइक मेरो बाइसेप्स यो यस्तो छ भने लेफ्ट साइडको फरक छ क्या, सेम हुँदैन, थोरै सिमिलर सिमिलर हुन्छ, थोरै फरक हुन्छ।
जस यो यसको नेचरै यो यस्तै तरिकाले नै जाने रहेछ क्या।
हाम्रो बडीको स्ट्रक्चर यस्तो हो। अब यो साइडको मेरो फेस काट, ए, यो साइड फेस यस्तो छ भने यो साइड अलिकति फरकै हुन्छ क्या। हाम्रो यो र यो त मिल्दैन भने बडी अङ्ग त फरक हुन्छ।
एकपट्टि सन्दीप, अर्कोपट्टि सन्दीपा।
भनेपछि मान्छे
त्यस्तो चाहिँ होइन ल,
एकपट्टि सन्दीप, अर्कोपट्टि सन्दीपा।
होइन त्यस्तो होइन, त्यस्तो
म चाहिँ सन्दीपको होइन, सन्दीपाको फ्यान हो। आउँछ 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 आउँछ। धीरे करिएन भैया।
आयो। हो यही ल, ए यहाँ स्याटरडे त सबै भ्याउने म्याच स्याच सबै कुरा।
बडी भोलि म्याच है, भोलि म्याच है। पानीमा भिज्दै भए पनि हो, भोलि थाहा छ नि।
बास्केटबल
फुटबल त
भोलि त दामी खेल्ने हो बास्केटबल, सबै के के खानुपर्ने छ सबै खाइदिन्छु भोलि पनि। अनि कार्डियो दामी हाल्छु।
भोलि थुक्पा पनि हान्नुहुन्छ?
थुक्पा ला, थुक्पा त कति भन्दा खाएको, तर म लास्ट टाइम थुक्का
भोलि चाहिँ भोलि
भोलि चाहिँ एउटा गाडीमा ग्राम जानुपर्छ होइन।
थुक्पा खाएको थिएँ। हो ल ल हान्नु ल सु मिसिर।
फ्रन्ट सिट चाहिँ तपाईँको है। सुई सुई सुई
अनि के अरे लास्टको उइ उइ अरे यस्तो।
2, 3, go.
ओइ
भयो भयो।
ओ लाग्यो यार, यो कन्टेन्ट कसरी दिमागमा आयो हौ?
बाक्लै फाल्दैछु पानीको।
आयो सुरुमा चाहिँ मैले नबुझेको, तर यो दोस्रो टेक लिएपछि चाहिँ मैले बुझेँ यो कन्टेन्ट, तर
म एडिट गरिदिन्छु नि,
आफ्नै तरिकाले गर्छु।
डेन्जर कन्टेन्ट है यो,
म गर्छु नि।
नाइ नाइ नाइ, मै गर्छु।
दामी कन्टेन्ट, ओभर फनी कन्टेन्ट छ है। यो हालिदिइहालौँ है, म पनि मलाई पनि म पनि रिपोस्ट हानेर कमेन्ट समेन्ट हान्छु।
म गर्छु।
यो रिल्सको रियालिटी यसमा है यो।
सब भिडियो
लास्ट फास्ट यार, भर्खर बनाएको 2 मिनटको भिडियो हो आइसक्यो।
त्यति बेला चाहिँ फ्ल्यास अन नगर्ने क्या।
यही कन्टेन्ट नै है। मैले 10 चोटि यस्तै हेरिसकेँ यार यो।
हो लाग्यो। के गरेको थ्याक भन्दै थियो मलाई हो।
हालिहाल्नु
त्यही त म नबुझेको क्या, तर अब मलाई सेटिस लाग्यो यार यो।
नबुझिन्जेलसम्म मात्रै हो, एडिट हानिसकेपछि त फेरि
हालिदिइहाल्नु न।
ओभर हालिदिएर पनि आइसक्यो, रिपोस्ट पनि हान्छ
अहिले हो हालेको।
ए खै म रिपोस्ट हान्छु इन्स्टामा।
क्या मैले त। ओभर लाग्यो, मैले 10 चोटि यस्तै हेरिसकेँ यहीँ क्या। जिम बोय ठ्याक्क मासु लिन आएको क्या हाम्रो यहाँ, यो भित्र यो डमी राखेको रहेछ, तिरिङ्ग भएको नि, को मान्छेले हेरिरहेछ भनेर थाहा नहुने मान्छे तर्सिने रहेछ। ओइ केटा, यो डमीले तर्साइदिएको क्या, को मान्छे भित्रबाट अँधेरोमा उभिएर हेरिरहेछ मलाई भनेको डमी रहेछ यार। डोरेमोन यो अस्ति एकदमै धेरै बिरामी थियो। अब के अरे कुकुरलाई पनि ब्लड कम्ती हुँदो रहेछ क्या, लाइक अब के अरे किर्नाले धेरै ब्लडहरू खायो भने यिनीहरूको बडीबाट पनि ब्लड कम्ती हुँदो रहेछ। अनि यसलाई पनि 2 पाउन्ड सानो, यसलाई कति हो खुन चढाएको? 2 पाउन्ड चढाएको होइन यसलाई? 1 पाउन्ड खुन चढाएर त्यो पनि बाँच्छ कि बाँच्दैन भन्दै थियो। जे होस् अहिले यो एकदम हेल्दी छ, राम्रो छ। यस एकदम हो, यसको स्वर पनि दह्रो छ यार। के भयो, ठिक छ छैन? सु ल लाग्यो पनि घर अब होइन सबैजना। आज फ्राइडे नाइट भएर अलिकति लङ समयसम्म यहाँ गफ गर्दै बस्यौँ क्या माथि सर्टमा। अब चाहिँ हामी आफ्नो घरतिर लाग्यौँ सबैजना। ल अब म पनि मेरो मासु सासु बोकेँ, घर गएर प्रोटिन खाने, मासु खाने है। ल सबैजना लभ you all. ल डेम्बेलेले हानिदिइहाल्यो नि यार 6 मिनटमै।
डेम्बेलेले
आमामा फेरि दामी फिनिस गरेछ है।
आमा, यो त रोनाल्डो मुख हो त यार।
होइन, भिसाले नै हान्यो। त्यही त नि, होइन।
चप हानेर एक फेरि 7 जर्सी लगाएको छ यसले पनि।
हान्यो दाइबाट।
आमा, हाम्रो दाइ दाको इन्ट्री भइहाल्यो नि यार।
कसले हाल्यो?
फ्रान्स डेम्बेलेले हान्यो दाइ।
हो।
हजुर।
आम्मा, कस्तो सुपर भयो त।
सु
6 मिनटमै।
दाइले झुकायो नि त है आज पोर्चुगलको गेम भनेर क्या, के के खाने प्लान गरेको
हो। त्यही त, पोर्चुगलको होइन भन्छु।
त्यो पाइले। यसलाई चाहिँ फुटबलको विज्ञ हो कि सबै थाहा हुन्छ क्या, त्यस्तै फिल भएको मलाई चाहिँ।
फेरि यसलाई फुटबल चाहिँ सबै थाहा छ, फेरि यो डेटतिर यसो पढ्नु मिसाएको छ।
ए, त्यसले झुकिएछ।
झुकिएछ क्या यसलाई अब 27 डिसेम्बर, ए के अरे 28 जुलाई टाइप्सकोहरूलाई यसले 28 डिसेम्बर टाइप्सको पढिदिन्छ क्या।
28 रहेछ खास चाहिँ। ए हो तल।
के भन्छ होइन, मैले चाहिँ के पो बेलुका सोचेको थिएँ, तर बिहानको 5 बजीतिर चाहिँ रहेछ क्या।
कहाँ अगाडि
बिहानको पनि फेरि यस्तो हो क्या केटा।
बिहान त कहाँ हेर्न सकिन्छ त?
तैँले स्याटरडे बिहान होइन, सन्डे बिहान हो क्या गेम चाहिँ फेरि।
हो।
स्याटरडे पनि होइन फेरि, त्यस्तो छ कुरा होइन। ओइ भतिज, तैँले घरमा के बनाइरहेस् भन त? कोही छैन भनेपछि अनि त्यही भएर काकाकोमा सुत्न आएको, यहीँ सुत्ने त? जान्छस्?
तेरो काकालाई के के छ सहयोग गर।
ल के छ आज? आज यसो चटपटे चटपटे हो।
अनि चटपटे खाने।
आम्मा, म ओभर दाइ, ओभर हान्नु मन लागेर त ठिक्क तपाईँ आएर त्यसले जोड गराउनु त।
गर्छ कसरी?
तपाईँ आएपछि त गर्नु परिहाल्यो नि।
तपाईँ आउनु, दामी चटपटे बनाएर खुवाउँछु।
ए ल ठिक छ दाइ।
मनु पनि आउँदैछ।
ए मनु आउँदैछ, त्यसो भए त ठिक छ त, मजाले खानुपर्छ आज। भोलि स्याटरडे हो होइन, चिटमिल जस्तो एक दिन त।
म त अलिअलि खाना पनि खायो आज।
ए होइन, अनि दाइ 6 दिन अब हामी जिन्दगी नै जिउँदिनँ भने एक दिन त, हप्तामा एक दिन त जिउँ न त होइन, स्याटरडे।
अघि अर्को र कबिनेसँग गाडी चार्ज गर्नु गएको।
हजुर।
त्यहाँ आलु खाइहाल्यो नि म।
ए होइन ठिक छ, कहिले काहीँ त दाइ तपाईँको वर्कआउट अनुसार त त्यो खाँदा केही हुँदैन।
आज 2600 2700 क्यालोरी पुग्यो।
ए ठिक छ दाइ।
अब योसँग त 3000 पो हुन्छ होला।
आज एक दिन ठिक छ ठिक छ। आम्मा फेरि के हो यार, यता चाहिँ यार क्यालोरी चाहिँ नपुगेको जस्तो यार। तिमी कति खान्छ हौ, तिम्रो त केही पुग्दैन कि हो। रिप न रिप छ त हौ, रिप न रिप छ त हौ।
अस्ति क्यालोरी घटाएपछि मजाले मैले क्यालोरी पेल्लेकै पाएको छु।
पेलै पेल अलिक हेभी हुनु पऱ्यो है अब चाहिँ।
अब त ओभर खान्छु नि, अस्ति बिरामी भइहाल्यो नि त फेरि। टेस्ट सबै हराइ गएर मुखको अनि।
हो आम्मामामा, मलाई पनि त्यस्तै भएको थियो यार, केही खानु मन नलाग्यो क्या हेल्दी कुराहरू।
तर जान्छ।
ओ सेक्री भात खाँदैछ त।
होइन, भात राखिराख्नु भएको रहेछ कि।
म छक्क परिरहेको छु कि आज कविनको हातबाट चटपटे खानु पाइयो भनेर क्या। तै हो बनाउने मेकर?
उसले बनाउँछ, उसले नै खुवाउँछु भनेको।
मैले त अब पहिला खुवाउँदा खुवाउँदा
ए कति कहिले खुवाएछ, कहिले खुवाएको छैन छैन सालछ।
ल खानु न नि दाइ। दाइ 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 दाइ, अनि मैले तपाईँहरू हल्का पहिला यादै होला त, ओए कविनले बनाए त भन्दै पुरा बनाएको। अहिले ऊ अरू भाइहरू छ त।
के आज सेसेले बनाउँछ?
अब सेसे भतिज छ त।
भतिज छ, भतिजको डक्टर हेरौँ न।
अब पहिला सिपाही थियो होइन, अहिले असाइ टाइपको भयो।
अँ अहिले हो, असैले पनि काम गर्दैन नि त अहिले त होइन।
मेरो हातको खानेले पहिला मैले कति खुवाएको
तर आज छक्क परेको थियो, कविनले चटपटे बनाउन लाग्यो दाइले भनेर स्पिड आएको थियो त, भात पो खाँदै रहेछ।
बिर्सिनु भयो।
के हो?
भात दाइ, अन्डा भातहरू ममले बनाएर मैले खान्छु भनेको थिएँ क्या, नथन्काइदिइराख्नु भएको रहेछ।
अन्डा
अब
खाएर वास हो।
खाएर वास गरेर
हो यति चाहिँ हुनु पऱ्यो। राति चाहिँ भाँडाकुँडा नराख्नु भन्छ क्या, वास आउने बिहानै होइन।
अनि ब्लास्टिङ भेटिहाल्छ फेरि बिहान।
वासको गर्नु
गर्दैन। अब दाइलाई चाहिँ म बाहिर बाहिर हिँड्दाखेरि अर्कै जस्तो लाग्छ।
तिम्रो।
घरमा त
घरमा चाहिँ
म त
कस्तो मास्क लगाएर बोल्छौ हौ तिमी यार?
ल ममलाई सोध्नु ल, ममकै मुखबाट सुन्नु नि त, कहाँ म
नाच्छ
मास्कमा पुरा मास्किङमा बोलिरहेको हुन्छ जतिखेर पनि के।
है वास।
ल ममलाई चाहिँ भोलि आएर सोध्नु त, कबिनले के गर्छ भन्दा बिहानको खाना खाएको पनि मात्छ, बेलुका खाना, बेलुका त अलिक खाँदिनँ खाना, बेलुका खाना खायो।
अनि अस्ति त्यत्रो खाएको तिमीले माझ्यौ?
कुन अब कोही बेला त अनि त्यही भएर त ब्लास्टिङ खायो त नि, ओभर उयो हुन्थ्यो।
सुतिरहेको त्यहाँ तिमी निद्रा।
ब्लास्टिङ खाएन त अनि नसकेको बेला त सक्दिनँ नि त हेर न।
मेरो छोराको लागि अलिकति चाहिँ जसरी अनिवार्य रूपमा हुनै पर्ने टाइपको होइन, यो चाहिँ ओभर लाग्यो
यस्तोमा अब लोकल यो चाहिँ ओभर यसले जहिले पनि दुध र मही चाहिँ हुन्छ यसकोमा।
दुध र मही चाहिँ बिचरा बडा र बडीले राखिरहेको हुन्छ हो।
अब यहाँ खोइ तर आज मही नै देखिनँ, मही खानु पऱ्यो भनेको त।
धेरै अब यो कबिनलाई भन्दा पनि काइडोलाई धेरै केयर गरेको टाइपको क्या मासुहरू
काइडेको लागि त कबिन त फेरि बाहिर ज्यादा खान्छ नि त, अनि काइडो त फेरि डुल्नु सक्दैन, बाहिर माग्नु सक्दैन, खान्छु भन्नु सक्दैन। ल चटपटे चाहिँ स्पिड बनाएर खाइदिइहाल्नुपर्छ है। तैँले आज चाहिँ यहाँ के सिक्नुपर्ने भने चटपटेमा के के मिसाउनु पर्ने, कतिवटा प्याज काट्नुपर्ने होइन, कतिवटा चाउचाउ ल्याउनु पर्ने, त्यो सिकिराखेँ।
यसलाई म सिकाउँदैछु नि त।
अब लेगेसी तैँले लानुपर्छ क्या यो चटपटेको लेगेसी।
चटपटेको लेसी त फरेभर हुनु पऱ्यो नि,
फरेभर एकजनाले एकजनालाई दिँदै दिँदै जाने हो क्या, बुझिस्?
दिनै पर्छ।
हो तिस। यो लेगेसी मैले थुप्रो ह्यान्डल गरेको थिएँ पहिला क्या, मास्टर केला होइन, कस्तो ज्यादा बनाएँ मैले।
अनि दाइले
अनि बिस्तारै बिस्तारै हाङ आयो, ए होइन हाङहरूभन्दा अगाडि त खुन्नी पाएँ त,
धेरै छैन यहाँ।
खुन्नी आयो, खुन्नी आएपछि हाङ हाङ कबिनीले चाहिँ खासै बनाउँदैन, त्यसले बनाए पनि जोत्को बनाउँछ। अघि गफ दिँदै थियो, मैले बनाएको चटपटे खानुभएको बिर्सिनु भयो तल भन्दै थियो, तर त्यसले लास्ट जोत्को बनाउँदा।
कमिनीले कहिले बनायो त्यसले चाहिँ
एक दुईचोटि बनाएको थियो कि त नुन चर्को टाइप्सको, केही नपुगेको टाइप्सको क्या त्यसको चटपटे।
त्यो के अरे त्यो चटपटे भन्नाले पनि यो मिसाएको मात्रै होइन।
मालाकोमा चाउचाउ र भुजा मात्रै हालेको जस्तो मात्रै क्या। त्यसको जोत्को हुन्छ चटपटे। यो हाम्रो परम्परा, यो चटपटेको परम्परा चाहिँ झन्डै 20-25 वर्ष बढी भइसक्यो क्या मलाई थाहा भएदेखि चाहिँ। धेरै अगाडि चाहिँ अब चाइदाहरूको पालामा अब चाहिँ अनिल मामाले दामी बनाउँथ्यो, अनि अनिल मामाले सर्लक्क ताज मलाई लगाइदियो क्या। त्यसपछि मैले बनाएँ 8-10 वर्ष। अनि केटाहरूले अहिले पनि बनाउँछु।
अब दामी बनाउनुहुन्छ त।
8-10 वर्ष बनाएको चटपटे अनि कहाँ कहाँ बिर्स्यो त।
अब त भाइहरूलाई नबनाउने होला, अब भाउजूहरूलाई मात्रै होला।
भाउजूहरूलाई होइन, हामी केटाहरूसँगै हुँदा हामी आफै बनाएर खाने हो नि होइन।
ए म बुझ्दैछु।
ल होइन त्यस्तो।
अब दामी बनाउँदैछु त भाइले पनि दाइ।
यो लेगेसी चाहिँ तर हाङलाई सब बनाउनु आउँछ है। यसको धेरै कुरा खाएको छु मैले घरमा, भातसात पकाएको। मलाई चटपटे बाहेक केही बनाउनु आउँदैन, हाङलाई चाहिँ सबै आउँछ त्यो घराइसी किचनको कामहरू चाहिँ।
हस्बेन्ड मेटेरियल हो क्या दाइ म,
त्यो त टिकटक लाइभमा थुप्रैले त्यही भएर तँसँग क्रेजी छ त।
हो र?
अनि हस्बेन्ड मेटेरियल भएर सबजना।
हस्बेन्ड मेटेरियल मात्रै हो लास्ट होइन। अब के गर्नु दाइ, हस्बेन्ड मेटेरियल मन पराउँदैन रहेछ हौ।
होइन तर के हो यार, ब्याड बोय मन पराउँछ कि के हो?
छोरी मान्छेहरूलाई ब्याड बोय मन पराउँदो रहेछ हौ।
गुड बोयहरू चाहिँ मलाई त्यस्तै लाग्दैछ क्या, मेरो एक्सपिरियन्सको कुरा पनि भनेको।
अब म पनि चटपटे बनाउँछु भनेर ब्याड बोय
कबिन जस्तो होइन, कबिन पनि हल्का त्यो त ब्याड बोय त होइन,
होइन, ब्याड बोय त होइन, जेस
अटेरी टाइपको।
ब्याड बोय त हुनुपर्छ भन्ने छैन मेरो सिद्धान्त, तर चाहिँ सबै कुरा गर्छु म। घरिघरि टाइम टाइममा ब्याड पनि हुन्छु होइन, गुड पनि हुन्छु, सबै अब तपाईँको क्वालिटी छ नि भाइकोमा
सबै कुरा हो।
होइन।
बडी बिल्डिङमा आउने
अलिक बडी बिल्डिङ भयो होइन, सबै कुरा हुनु।
सबै कुरा मिल्छ, त्यही कपाल मात्रै मिल्दैन।
कपाल त स्वर्गै मिल्दैन।
यो चाहिँ दामी लाग्यो क्या, सक्दो पिरो होस् क्या, नपिरो भयो भने त केटाहरूले एकैछिन खाइसक्छ नि त।
होइन, अब चटपटे हल्का चटपटे पिरो
पिरो पिरो पनि हुनुपर्छ, चटपटे भनेपछि पिरो बेगर त के खानु होइन।
भयो।
अब यो यति खोर्सानीले नपुग्ने भएर हाम्रो सुक्खा खोर्सानी है, यो चाहिँ यसको चाहिँ फ्लेभर मिठो आउँछ क्या। अर्को कुरा यो भाँडा सानो भयो जस्तो लाग्दैछ मलाई चाहिँ होइन।
अब कम्प्लेन भाँडाहरू टट्टो गर्नु लाउनु।
ल हाम्रो चाहिँ अलिकति भाँडा यस्तै भयो होइन, कबिनलाई खोज भनेको त्यसले अल्छी गर, त्यसको घरमा आएर हामीले सबै आफै खोज्नुपर्छ यार। यहाँनिर चाहिँ हाम्रो चाउचाउ सबै मिक्स छ, यहाँनिर हाम्रो मसाला जस्तो भनौँ न है, मिक्स गर्नुलाई अब के हो बाल्टीमै हो कि घडा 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 डाइस खेला जस्तो पोखिन्छ यार।
फेरि मिक्स गर्ने ठाउँै छैन हौ। मिक्स भयो भने
मैले अघि ट्राई गरेको
कस्तो यसले गरेको तपाईँले अब हेर्नु है, भाँडा चाहिँ त्यसले धोइदिनु कस्तोले हो क्या, यस्तो हो, यस्तो गर्नुपर्छ है।
के हो। यो चाहिँ ठिकै रहेछ।
चलाउँदैन।
दामी चटपटे बनिँदैछ है।
अब हल्का
सबै कुरा चाहिँ हाम्रो लागि जङ हो, नराम्रो कुरा हो। चटपटे चाहिँ हाम्रो लागि हेल्दी नै जस्तै फिल हुन्छ क्या।
यो चाहिँ कहिले पनि नाइ हुँदैन हाम्रोबाट।
यो चाहिँ सलिड। कस्तो कागती मिसिङ होला।
भेटिस कागती? ए, छ्या। अहिले किन सेक गरेको त?
आइस।
छोड्दैन नि आइस, बिलिहाल्छ नि।
यता सारिदिनु पर्ने रहेछ हौ अलिकति।
जोगाएर गर्नुपर्ने रहेछ यो त। गाह्रो रहेछ। हँ?
काक्सी अब कसरी गर्छ यो, के गर्नु?
के चाहिँ के गर्नु?
भिजाउँछ होला हौ।
अनि किन हल्लाइस् त?
यति छ त यो त।
आधी हाल्नु के उता हाम्रो? ए, आधी वेस्ट गर्दा। हो। उगार्ने त्यसले घप घप। हाम्रो
खोल्दा खोल्दा सक्यो जस्तो।
त्यही त, यो त के हो, झरेर झरेर सकिला जस्तो भइसक्यो त। हाम्रो
दोकानमा हुनुपर्ने रहेछ।
अब आत्मरञ्जनमा हो साइडमा।
कति? पानीपुरी साइडमा साइड बिजनेस गर्नुपर्छ, पैसा खनखनी आइहाल्छ नि। नुन लाग्यो?
हो।
खोर्सानी हाल्दै छु।
त्यो मिसिङ भनेको कागती छ, अब कागती छैन भने के गर्नु? हँ? होस्। जाउँ। गयो चटपटे आयो, चटपटे गाइज। अब यो मालिक त यस्तो छ, सुतिसकेको छ। गेम पनि सक्यो। 4-1 भयो, फ्रान्स 4, नर्वे 1। पोर्चुगलको गेममा चाहिँ यसरी बसेर चटपटे खानु मन थियो। अब पोर्चुगलको गेम त बिहान रहेछ, अब हेर्नु सकिँदैन। फ्रान्सकै गेममा हेरेर अब खाइदिएको। गेम भयो। कागती चाहिँ अलिकति नपुगेको जस्तो भयो, ठिकै छ।
कागती नै थिएन।
खै अब यसलाई थाहा छैन अरे। केही छैन। हजुर, ठिक छ। ल। खायौँ होइन, हल्का मैला पनि भयो।
हल्का अरे।
होइन, अलिअलि मैला भयो। अब कस्तो हुँदैछ त?
के त?
अब यत्तिकै मैला गरेर जाँदैछौँ होइन। सधैँ त अब मेरोमा त म वास हान्थेँ, चुप्पी हुँदा चुप्पीलाई धुवाउँथेँ।
हान्नु हुँदैन थियो त।
ए, हान्छ नि चुप्पी हुँदा चाहिँ चुप्पीले धुन्थ्यो।
कहिले पनि हान्नु भएको थिएन।
त्यसको पनिसमेन्ट सफा गरेर सुत ल।
म सफा गर्छु। ल।
अब आमा अलिक
म हेरिहाल्छु।
आमालाई चाहिँ अब त्यही त हो होइन।
ल दाइ, गुड नाइट है त।
ल है। ल है।
ल दाइ।
ल है, ल है।
भोलि भेटौँ स्याटरडे।
भोलि स्याटरडे।
गेटअपमा निस्किने।
केही न केही गर्नुपर्छ है भोलि।
गेटअपमा निस्किने।
गेटअपमा हो। ल, सु। Let's go. ल मेरो दाइ, हस् दाइ। ल दाइ, गुड नाइट दाइ। भोलि भेटौँ दाइ स्याटरडे। हस् दाइ। हुन्छ। हस् दाइ। ए, मजाले जा ल। ल ए, हाम्रो। ल, गुड नाइट गाइज। ल सबैजना है, अब चाहिँ ल। आँप खाएर मजा आयो, पिरो भएर त एक्लै आँप खाएर आइस। कहाँ गायब भयो भन्छ। ए, ल, ल, ल। ल ए। ल, सबैजनालाई शुभरात्रि, होइन? यही भन्दै आजको भ्लग पनि यहीँ समाप्त हुन्छ। ल, ओके। ल ए, ल, everyone, thank you so much for the love and support. तपाईँहरूकोबाट एकदमै धेरै पाइरहेको छु। ल, वान्स अगेन शुभरात्रि अनि love you all. Good night, guys.